Good morning family. आज 20 अक्टोबर 2025 देखि मैले डेली ब्लग्स बनाउँदैछु। त्यसमा म सानो सानो गोलहरू हाल्दैछु आफ्नै लागि र if you can follow त्यो सबैलाई राम्रो नै हुन्छ, because without health we can't do anything, होइन? र हेल्थको कुरा गर्दा गर्दै तर यो गरिएन भने धेरै नराम्रो हुन्छ। बनाउन पनि अलिअलि लाज पनि लागिरहेछ, तर but I will make it. So पहिलो कुरा चाहिँ मैले लेखेको पनि छु, मेकिङ स्योर 3 ग्लास अफ वाटर। आजको लागि चाहिँ 3 ग्लास अफ वाटर चाहिँ म ड्रिङ्क गर्दैछु बिहान अनि दिउँसो र बेलुका 3 ग्लास, जम्मा 3 ग्लास। खान सके 3 लिटर हो त 3 ग्लास। अनि ब्रेकफास्टमा no tea, no biscuits, no breads, त्यो अनि नो पप, यिनीहरू खाँदिनँ। इन्स्टेड त्यसको सट्टा चाहिँ ओट्स फेरि दुधमा होइन पानीमा, अनि अलिअलि सिनामोनहरू हालेर, गुलियो कुरा केही नहालेर खाने। खाना मिठो लाग्दैन, but this is really good start. Or एउटा एप्पल, फुल एप्पल र एउटा उस्नेको अन्डा, त्यो पनि खान मिठो लाग्दैन, अप्ठ्यारो लाग्छ, but when we start it is good. अर्को चाहिँ म 10 आफ्टर लन्च र आफ्टर डिनर चाहिँ 10 मिनट चाहिँ म हिँड्छु। यतिकै बस्दिनँ, टिभी हेरेर बस्दिनँ अथवा सोफामा बस्दिनँ अथवा बेडमा सुत्दिनँ। आफ्टर लन्च पनि म 10 मिनट हिँड्छु अथवा स्टेयर वाक पनि गर्न सक्छु, भन्नाले भर्याङमा हिँड्न पनि सक्छु। तिमीहरूले पनि त्यही, अथवा भाँडाकुँडा माझ्ने, उता सिधै नबस्ने, त्यो गर्दाखेरि राम्रो हो। र अर्को कुरा चाहिँ डिनर खाइसकेपछि सुति नहाल्ने, होइन? त्यसको लागि ग्याप पनि हाल्न खोज्ने, एटलिस्ट 1 घन्टा, अहिलेको लागि चाहिँ 1 घन्टा पछि सुत्ने मिनिमम पनि। र डिनर टन्न नखाने, portion control is most important than anything else. So डिनरमा भातको मात्रा एकदम कम, तरकारीको मात्रा बढ्दा खाने र भरि खानु पर्दैन। यो गर्न केही टाइमलाई अप्ठ्यारो लाग्छ, तर when you build this as a habit त्यसपछि राम्रो हुँदै जान्छ। ल, आजको लागि यति नै हो। 2 घन्टा 30 सेकेन्ड भइसकेछ। Bye bye.